दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल क्रिस्चियन महासंघ अहिले 15 बुँदे घोषणापत्रसहित आन्दोलनमा उत्रिएको छ र महासंघले सरकारका मन्त्रीहरूलाई भेटेर आफ्ना मागहरूबारे जानकारी गराइरहेको छ र आफ्ना मागहरू पुर्याउन गराउनको निम्ति विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। आज हामी महासंघका नवनिर्वाचित अध्यक्ष सिबी गहतराजज्यूसँग महासंघका कामहरू र त्यसमाथि उठेका प्रश्नहरू के छन् त्यस सम्बन्धी छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सिबी गहतराज। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिला त धेरै धेरै बधाई छ, तपाईँ दुई कार्यकाल महासचिवमा बिताएर अहिले महासंघको अध्यक्ष हुनुभएको छ। हाम्रो तर्फबाट तपाईँलाई शुभकामनासहित धेरै धेरै बधाई।
धन्यवाद।
अहिले त शुभकामनाको धेरै ओहिरो लागिरह होला। त्यसो भए
होइन, दिनुहुन्छ। देश विदेशबाट जस्तो लगभग 26वटा देशबाट पनि बधाई दिनुभयो। रहेका विभिन्न चाहिँ सरकारी निकायदेखिका धेरै अब मित्रहरू, क्रिस्चियन सङ्घ संस्था सबैले बधाई दिनुभएको छ। बधाई लिने कुरा भन्दा पनि अब मेरो कार्यकालमा मैले क्रिस्चियन समुदायलाई कसरी नेतृत्व दिन सक्छु, कसरी एउटा चाहिँ यो समुदायको आवश्यकता पुरा गर्न सक्छु भन्नेतिर नै म बढी केन्द्रित छु।
तपाईँ निर्वाचित भए लगत्तै अलि आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ होइन? उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिसहित सरकारका अन्य मन्त्रीहरूलाई 81 अब तपाईँहरू गएर आफ्ना मागहरू कडा रूपमा राख्दै हुनुहुन्छ, के हो त्यो कुरो?
होइन, पहिला कुरो त के हो भन्दा नेपालको इतिहासलाई हामीले हेर्दाखेरि यो लामो क्रिस्चियन इतिहास छ र यहाँ नेपाली क्रिस्चियनहरूले धेरै योगदानहरू पुर्याएका छन् शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा। तर राज्यले त्यसलाई प्रोत्साहन दिनुपर्ने, राज्यले त्यसलाई संरक्षण गर्नुपर्ने, राज्यले त्यसलाई झन् एउटा चाहिँ सहजताको वातावरण बनाइदिनु पर्नेमा उल्टै राज्य आफै योजना बनाएर धर्म प्रचारको नाउँमा झुट्टा मुद्दा लगाउने, एउटा चाहिँ नियमपूर्वक संविधान ऐन कानुनभित्र रहेर दर्ता गरेर सञ्चालन गरेका चाहिँ तपाईँको सङ्घ संस्थाहरूलाई नवीकरण नगर्ने, यस्ता खालका एउटा गैर संवैधानिक कामहरू राज्यबाट भइरहेको छ। र यो आक्रामक भन्नुभन्दा पनि यो नेपालको क्रिस्चियन समुदायको आजको आवश्यकता हो। त्यसले गर्दा म के चाहन्छु भन्दाखेरि हाम्रो यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको दोस्रो ऐतिहासिक महाधिवेशनले जुन एउटा नयाँ नेतृत्वको टिम बनाएको छ, यहाँ सबै क्षेत्रका विज्ञहरूको टिम बनेको छ र यसले हामी के गर्छौँ भन्दाखेरि राज्यको दायित्व नि त पुरा गर्नु पर्यो नि। राज्यले चाहिँ तपाईँको चाहिँ आरोप मात्रै लाउने क्रिस्चियनहरूलाई राज्यसँग चाहिँ दायित्व हुँदैन।
के आरोप लगायो तपाईँहरूलाई?
होइन, तपाईँको त्यो धर्म प्रचारको नाउँमा कैयौँ मान्छे हाम्रो मान्छेलाई थुन्ने, दुःख दिने, यो गर्न पाइन्छ? हामी यो देशको नागरिक होइनौँ?
त्यसलाई त सहज रूपमा समाधान गर्न सकिन्छ नि।
हो, त्यही कुरो हामीले होइन होइन
त्यो मात्र होइन, हाम्रो देशमा राजनीतिक आन्दोलनका नाममा, मधेस आन्दोलनका नाममा, अन्य विभिन्न आन्दोलनका नाममा धेरै मानिसहरूलाई मुद्दा लगाइयो, धेरै मानिसहरू पक्राउ परेका छन्, धेरै मानिसहरू मारिएका छन् होइन? तर यसको समाधानको निम्ति एउटा सहज बाटो अपनाइएको छ। तपाईँहरूले पनि सहज बाटो लिन सक्नुहुन्छ नि।
होइन, हामीले पहिलो कुरो त के हो भन्दा एउटा धार्मिक समुदायलाई राजनीतिक दृष्टिकोणले राज्यले हेर्नु हुँदैन। र यो धार्मिक कुरो भनेको के हो भन्नुहुन्छ भने तपाईँको एउटा मानिसको सिधै मस्तिष्कसँग जोडिएको कुरा हो र यो तपाईँको मानव अधिकारको न्यूनतम आधारभूत एउटा सिद्धान्तभित्र पर्ने कुरा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कै कानुनलाई हामीले हेर्दाखेरि पनि धार्मिक स्वतन्त्रता अथवा धर्म समान ढङ्गले मान्न पाउनु, छान्न पाउनु, रोज्न पाउनु, त्याग्न पाउनु, आफूले चाहेको धर्मको अभ्यास अवलम्बन गर्न पाउनु, आफूले चाहेको धर्मको रीतिरिवाज अनुसार त्यसको क्रियाकलाप गर्न पाउनु भने त यो नेपाली नागरिकको मात्रै नभएर संसारको कुनै पनि नागरिकको एउटा नैसर्गिक हक अधिकारभित्र पर्ने कुरा हो।
यो त कायमै छ नि, कहाँनिर प्रतिबन्ध लगाइएको छ र?
यसले
यो त कायमै छ नि।
होइन, यो तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि हामीले एउटा सतहबाट हेर्दा अहिले टेलिभिजनमा कुरा गर्दा त कायमै छ, तर यथार्थमा भन्ने हो भनेदेखि 8500 भन्दा बढी चर्चहरू छन्, आजसम्म राज्यले गुठीको मान्यता दिन सकेका छैन। र त्यसै गरिकन 30 लाखभन्दा बढी क्रिस्चियन नागरिकहरू छन्, यिनीहरूलाई अहिलेसम्म राज्यको तपाईँको मूलधारमा तपाईँ भन्नुहोस् न, आजसम्म तपाईँको चाहिँ न क्रिस्चियन समुदायलाई कुनै एउटा बजेट विनियोजनको क्षेत्रमा राज्यले हेर्न सकेका छ, न तपाईँको एउटा चाहिँ गुठीलाई त स्वतन्त्र रूपले चाहिँ सञ्चालन गर भन्न सकेका छ। यो अवस्थामा हामीले भन्दाखेरि त भन्न सक्छौँ, कहाँनिर के भएको छ र भन्न सक्छौँ। दोलखामा हाम्रा 8-8 जना मान्छेलाई बिना कारण एउटा क्रिस्चियन भएकै कारण तपाईँको चाहिँ थुनियो, त्यहाँ झुट्टा मुद्दा लगाइयो।
है। त्यसै गरिकन जाउला खेल
अलिकति अतिरञ्जित भयो कि, किनभने क्रिस्चियन भएकै कारण सरकारले यसो गर्यो भन्नुभयो होइन। तर मान्छे जुनसुकै धर्मको होस्, जुनसुकै सम्प्रदायको होस्, जुनसुकै क्षेत्रको होस्, यदि उसले राज्यको नीति नियम विपरीत काम गरिरहेको छ भने राज्यले त कडाइ गर्छ नि।
होइन, त्यो यहाँले भनेको होइन, होइन हो, त्यही कुरो हामीले भन्दैछौँ, त्यही कुरो हामीले भन्दैछौँ।
जबरजस्ती मान्छेहरूलाई धर्म परिवर्तन गराउन पाइन्छ?
हामी कुनै पनि एउटा हाम्रो नेपाली क्रिस्चियन समुदायको तर्फबाट म यहाँ प्रष्ट रूपले के भन्न चाहन्छु भन्दा जबरजस्त धर्म परिवर्तन गर्न पाइँदैन। त्यो क्रिस्चियनले मात्रै होइन, कुनै पनि धार्मिक समुदायले त्यसो गर्न पाइँदैन। मानिसले धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, रोज्न पाउनुपर्छ, त्यो उसको एउटा तपाईँको नैसर्गिक हक अधिकारको कुरा हो। तर चरीकोटको घटनाको सन्दर्भलाई त्यहाँ मैले जोडेर त्यहाँ म पुगेँ आफै। त्यहाँ पुगेर त्यहाँका मैले स्थानीय बासिन्दाहरूसँग पनि मैले भेटघाट गरेँ, त्यहाँका डिएसपी साहबसँग पनि मैले कुराकानी गरेँ, सिडिओ साहबसँग पनि मैले कुराकानी गरेँ। सबै कुरो हेर्दाखेरि त्यहाँ यति ठुलो बनाउनु पर्ने, यहाँले भने जस्तै अति रञ्जित गर्नुपर्ने कुनै आवश्यकतै थिएन। त्यहाँ कुनै एउटा स्कुलमा उहाँहरूको अनुमतिमै भूकम्पमा जनसचेतना कार्यक्रम एउटा तपाईँको चाहिँ सञ्चालन गरिएको थियो त्यहाँ बालबालिकाहरूको बिचमा। त्यो के नयाँ नौलो कुरो भएको थियो र?
होइन, नबुझेको कुरा के हो भने चाहे भूकम्पबाट पीडित भएका मानिसहरू हुन्, उनीहरूलाई सेवा दिने हो, उनीहरूलाई राहत दिने हो, उनीहरू के समस्यामा परेका छन् त्यो पूर्ति गरिदिने हो। अस्पतालमा कोही बिरामी हुन्छ उसको आवश्यकता पूर्ति गर्ने हो। तर तपाईँहरू जहाँ पनि धर्म छिराउनुहुन्छ। अस्पतालमा कोही मान्छे बिरामी भयो, त्यहाँ गएरै हाम्रो चाहिँ येशूको प्रार्थना गरौँ, होइन? भूकम्पबाट कोही पीडित भयो, त्यहाँ गएर येशूको हामी प्रार्थना गरौँ। ठिक छ, सम्मान हुन्छ, सबै धर्म सम्प्रदायप्रति सम्मान हुनुपर्छ, सबै संस्कृतिप्रति हामी सबैको सम्मान छ। हाम्रो नेपालको संविधान नै धर्मनिरपेक्ष छ, होइन? तर जुन प्रकारले हरेक मुद्दामा, हरेक विषयवस्तुमा मान्छेको संवेदनशीलतामा, उसको भावनामा तपाईँहरू धर्म छिराउने प्रयास गर्नुहुन्छ, प्रश्न त्यहाँ
होइन, कुरा के हो भन्नुहुन्छ भने तपाईँको धार्मिक कुरो भने अघि नै मैले भने आस्थासँग जोडिएको कुरा भयो र त्यो आस्था चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको एउटा विश्वासको कुरा भयो र बिरामीलाई प्रार्थना गर्दा निको हुन्छ, सत्य कुरै त्यही हो, हामीले किन नगर्नु। अर्को तपाईँको रहेको कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ कतिवटा क्रियाकलापहरू नयाँ हुनसक्छ। जस्तो यहाँ त के छ भन्नुहुन्छ भने यो एउटा राष्ट्रिय जनगणनाले स्वीकार गरे अनुसार 10वटा धर्मावलम्बीहरू छन्। 10वटा धर्मावलम्बीहरूमा सबैका आफ्ना आफ्नै खालका तरिका, आफ्ना आफ्नै खालका चाहिँ तपाईँको चलन रीतिहरू छन्। त्यहाँ जस्तो चाहिँ क्रिस्चियनको तरिका अर्कोलाई अनौठो लाग्न सक्छ, अरूको तरिका क्रिस्चियनलाई अनौठो लाग्न सक्छ।
होइन। मलाई अचम्म के लाग्यो भने तपाईँले प्रार्थना गरेर बिरामी निको हुन्छ भन्नुभयो, तपाईँ पढेलेखा मान्छे, महासङ्घको चाहिँ अध्यक्ष भइसकेका मान्छे, यो त मलाई अनौठो लाग्यो सुन्दाखेरि।
होइन, अनौठो मान्न पर्ने कुरै छैन। तपाईँलाई म एउटा कुरो उदाहरण बताउँ। आज संसारमा हामीले सबैभन्दा ठुलो मानेको विज्ञान होइन। विज्ञानले पृथ्वी कोहीले चेप्टो छ भन्छ, कोहीले गोलो छ भन्छ, तर हाम्रो पवित्र धर्मशास्त्र बाइबलले एउटै कुरो मात्रै भनेको छ, कहिले पनि चेन्ज गर्न सकेको छैन। त्यसले गर्दाखेरि
तपाईँ पृथ्वीको कुरा गर्नुहुन्छ भने त पृथ्वी गतिशील छ, यो घुमिरहन्छ, होइन?
हो हो
तपाईँको हजारौँ वर्ष अगाडि यी पहाडहरू तराई थिए, त हजारौँ वर्षपछि यी तराई पहाड हुन सक्छन्, यो त मुभेबल छ, होइन? यसकारण गतिशील चिजको त कुनै आकृति हुँदैन, त्यो परिवर्तन भइरहन्छ। अब त्योसँग त के तुलना गर्नु? जो मान्छेको आस्था धर्म भन्ने चिज हो, त्यो बाहिरबाट जेसुकै देखाए पनि भित्र अन्तस्करणमा भने त्यो कायमै रहन्छ।
होइन, एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने एउटा मानिसले एउटा धर्मको कुरा भने चाहिँ एउटा विश्वास, अनुभव। म तपाईँलाई एउटा उदाहरण बताउँ। आजसम्म संसारमा एउटा विज्ञानको कुरो अर्कोले काट्न सक्छ, तर अनुभवको कुरो चाहिँ अरूले काट्न सक्दैन। जस्तो यहाँ र मेरो बिचमा कुरा भइरहेको छ, मलाई कुन फिलिङ भइरहेको छ भन्ने कुरा चाहिँ कुनै विज्ञानले पत्ता लगाउन सक्दैन। त्यो धार्मिक आस्थासँग सम्बन्धित भएको त्यो मेरो फिलिङको कुरा हो। मलाई अहिले के फिलिङ भइरहेको छ, म कुन अवस्थामा छु, मलाई गजब लागिरहेको छ कि मलाई डर लागिरहेको छ कि भन्ने कुरा त अरू कुनै विज्ञानले आएर बताउन सक्दैन नि त। त्यो अनुभव हो। त्यो तपाईँको के हो भन्नुहुन्छ भने अनुभव चाहिँ तपाईँको
सामान्य अर्थमा के हो भने तपाईँहरूले जो सोझा साझा छन्, गरिब छन्, जो अप्ठ्यारोमा परेका छन्, निमुखा छन्, जो केही पनि जान्दैनन्, अब अप्ठ्यारोमा परेको बेलामा मान्छेले अनेक अपनाउँछ, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि, होइन? जतिसुकै विद्वान भए पनि अन्ततः अस्पतालमा उपचार सम्भव नभएपछि मानिस धामी झाँक्री कहाँ गएको पनि हाम्रो समाजमा उदाहरण पर्याप्त छन्। त्यसको फाइदा तपाईँहरू उठाइरहनु भएको छ कि?
होइन, दुईटा कोणबाट हेर्नुपर्छ यसलाई। तपाईँको यहाँ कुनै मान्छे सामान्य होला, कुनै नपढेको होला, तर संसारमा जति पनि विद्वान र विज्ञानहरू जति पनि निक्लेका छन्, जति पनि तपाईँको ठुला तपाईँको चाहिँ मानिसहरू निक्लेका छन्, यिनीहरू क्रिस्चियनहरू छन् है। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तो हामीले एउटा धार्मिक आस्थाको कुरालाई चाहिँ धनी गरिबको रूपमा, पढेको नपढेको रूपमा त्यसरी हामीले बुझ्नु हुँदैन। नागरिकको अधिकार भनेको पिएचडी गरेकोले पनि धर्ममा रोज्न पाउने अधिकार उसको उत्तिकै हो।
तपाईँले ठिक भन्नुभयो, मानिसको जो आस्था हुन्छ त्यो कायमै रहन्छ होइन, र त्यो आस्था भनेपछि स्वतःस्फूर्त रूपमा आउने हो। जब उसले संसार बुझ्छ, जब उसले समाज बुझ्छ, जब देख्दै जान्छ होइन, तिम्रो आस्था यतातिर गर, यसको आकर्षण यो हो, यो हुँदा तिमीलाई यो फाइदा हुन्छ, यसो नगर्दा तिमीलाई यो घाटा हुन्छ भनेर लोभ देखाउने, त्रास देखाउने काम चाहिँ जायजपूर्ण हो त?
हो, होइन, लोभ देखाउने, त्रास देखाउने कुरो त्यो बिल्कुल गलत हो, त्यसो गर्नु हुँदैन, त्यसो गरेको छैन। र कुरा के चाहिँ हो भन्नुहुन्छ हो, त्यही आरोप हो, त्यही आरोप नै तपाईँको चाहिँ म क्लियर गर्न के चाहन्छु भन्दाखेरि यहाँले भन्न खोजेको जबरजस्ती प्रलोभनमा देखाएर धर्म परिवर्तन गरायो होइन त हजुरले भनेको।
त्यही आरोपमा हुन् तपाईँका मान्छेहरू पक्राउ परेका।
तर वास्तविक कुरा के हो भन्दाखेरि कुनै पनि मानिसलाई जबरजस्ती रूपले तैँले यो पाउँछस् अथवा ऊ पाउँछस्, तँ चाहिँ यो धर्म परिवर्तन गर भन्छ भने धर्म परिवर्तन गराउने पनि त्यो क्रिस्चियन होइन, गर्ने पनि क्रिस्चियन होइन। आस्था भनेको त के हो भन्दा उसले बुझेर, उसले अनुभव गरेर उसले स्वीकार्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो बिल्कुल गलत कुरा हो। रहेको कुरा अर्को के हो
त्यसो भए घर घरमा पुगेर, अस्पताल अस्पतालमा पुगेर, जहाँ दुखी छन्, अप्ठ्यारोमा परेका मान्छेहरू छन्, त्यहाँ गएर क्रिस्चियन सम्बन्धी प्रचार गर्ने मान्छेहरू को हुन् त?
होइन, म यहाँलाई भन्दैछु, मैले अलिकति एउटा उदाहरण जोड्नुपर्ने भयो। नेपालको एउटा हिस्ट्री हेर्ने हो भने 400 वर्ष पुरानो छ, त्योभन्दा पछाडि 8,500 चर्चहरू बनिसकेका छन् र यसलाई व्यवस्थित गर्ने कुरोमा राज्यले चासो नदिएको कारण र यहाँ विभिन्न क्रिस्चियनभित्र पनि तपाईँको धेरैवटा चाहिँ समुदायहरू, धेरैवटा तपाईँको चाहिँ ग्रुपहरू छन् र यो मध्येका केही ग्रुपको चाहिँ चलन के छ भन्दा जस्तो यहाँले भने जस्तै घर घरमा गएर चाहिँ यो कार्ड दिने, जस बाटोमा भेट्दा ऊ गर्ने, ती कुराहरू छन्। र हामीले के भनेका छौँ भन्दा सरकारसँग हामीले 6 बुँदे सहमति प्रष्ट रूपले गरिसकेका छौँ, त्यसलाई कार्यान्वयन गरौँ र एउटा स्वतन्त्र गुठीको रूपमा चाहिँ यसलाई विकास गरौँ। र त्यसो गर्ने क्रममा हामीले केही कदमहरू अगाडि उठाइ पनि सकेका छौँ र कम्पाउन्डभित्र गएरै डङडङ ढोकामा हानेरै तपाईँको चाहिँ क्रिस्चियन यो प्रचार गर्नुपर्छ भन्ने मान्यता महासङ्घले चाहिँ राख्दैन। हामी तर धर्म प्रचार गर्न पाउने कुरा त्यसका पनि विधि छन् नि त, जस्तो टेलिभिजनमा बोल्ने कुरा, एउटा सभा सङ्गठन गर्ने कुरा, अन्यत्र तरिकाबाट पनि त प्रचार गर्न सकिन्छ। तर घर कम्पाउन्डभित्रै गएर तपाईँको चाहिँ त्यसरी टङटङ गर्ने कुरा, त्यसरी ती कुराहरूलाई करेक्सन गर्नुपर्छ।
होइन, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्ना चाडपर्वहरू त जुनसुकै धर्मावलम्बीहरूले पनि मनाउन पाउनु पर्यो, त्यसप्रति मान्छेको सम्मान छँदैछ, त्यो त राष्ट्रले पनि सम्मान दिएकै छ। क्यालेन्डरमै धेरै कुराहरू छन् होइन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे बौद्धिस्ट होस्, जेसुकै भए पनि यी त सबै हाम्रो देशका सम्पत्ति नै हुन्, यसलाई त मानेकै छौँ होइन। तर नियत के हो भन्ने कुरा हो कि
होइन, कुरा के हो भने नियतमा त के हुन्छ भन्नुहुन्छ भन्दा प्रचार गर्न खोजेको हो तर त्यो तरिका नपुगेको, मैले चाहिँ त्यसरी लिन्छु। कुरा के हो भन्नुहुन्छ भने तपाईँको कुनै पनि मानिसले आफूले स्वीकार गरेको कुरा, आफूले बुझेको कुरा अरू जति सक्दो धेरैलाई बुझाउँ भन्ने
प्रचार गर्नुको अर्थ अर्को समुदायको अर्को धर्मावलम्बीलाई आफ्नो धर्ममा समाहित गराउने प्रयास हो होइन।
होइन होइन, त्यसरी बुझ्नु हुँदैन, त्यसरी बुझ्नु हुँदैन। कुरा के हो भन्नुहुन्छ भन्दा प्रचार गर्ने भनेको के हो भन्दा त्यो वास्तविकता सबैलाई बताउने। आज एउटा कुरा भनौँ, एउटा कुरा भन्छु म तपाईँलाई, कुनै पनि एउटा सामानको विज्ञापन जस्तो तपाईँको टेलिभिजनबाट बजायो भने अर्को व्यापार चाहिँ खतम गर्न खोज्या भनेर आरोप लाउनु मिल्छ? त्यो त मिल्दैन नि त। कुनै एउटा उदाहरण
हामीलाई त विज्ञापन बजाए बापत पैसा आउँछ सर,
होइन, पैसा आउँछ भनेर तपाईँले कुनै पनि तपाईँको चाहिँ नचाहिने कुरा त बजाउनुहुन्न। एउटा उदाहरण दिन्छु, होइन, म एउटा उदाहरण दिन्छु।
त्यसको हाम्रो चाहिँ क्राइटेरिया हुन्छ।
यामा मोटरसाइकलको कम्पनीले तपाईँको टेलिभिजनमा विज्ञापन दियो भनेर सुजुकीले चाहिँ ल हाम्रो सुजुकी मोटरसाइकल चाहिँ खतम गर्न खोज्यो भनेर मुद्दा हाल्न पाइन्छ?
मैले भन्न खोजेको के भने जसै गरी हामीलाई विज्ञापन बजाए बापत विज्ञापनदाताले पैसा दिन्छ, तपाईँहरूलाई पनि यहाँ धर्मको प्रचार गरे बापत कसैले पैसा दिन्छ होला नि।
हजुर, हो, होइन, त्यसरी बुझ्नु हुँदैन। पैसा र तपाईँको धर्म फरक चिज हो है।
यो ठुलो ब्लेम हो, मैले त्यत्तिकै प्रश्न गरेको छैन।
होइन, मैले बुझेको छु।
पश्चिमा शक्तिहरूले जुन प्रकारले हाम्रो राष्ट्रिय राजनीतिदेखि लिएर समाजमा जो विभिन्न तत्त्वहरूमा आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन् तराईदेखि हिमालसम्म, यो प्रश्न हाम्रो समाजमा उठिरहेको छ। यो मेरो भनाइ होइन, यो देखिएका उदाहरणबाट मानिसहरूले उठाएका प्रश्नहरू हुन्, होइन? तीमध्ये धर्म पनि एउटा पर्छ। विभिन्न बाह्य शक्तिहरूले जुन प्रकारले यहाँ आफ्नो चलखेल गर्दैछन् त्यसमा धर्मको पनि प्रयोग गरेका छन् र त्यसमा तपाईँहरू जस्ता मान्छे प्रयोग हुन थाल्नुभयो।
होइन, पहिला कुरो त के हो भन्दा यो नेपाली क्रिस्चियनहरूमाथि सकारात्मक तरिकाले हेर्ने कुनै पनि पक्षको दृष्टिकोण रहेन। त्यसको कारण तपाईँको चाहिँ यहाँ क्रिस्चियन समुदायले गरेको काम कहाँनिर नाजायज छ होइन, र कसरी प्रयोग भएको भन्न मिल्छ। मैले त्यहाँ प्रत्यक्ष रूपमा नेतृत्व गरेको एउटा म 11 वर्ष आज पुगिसकेको छ। यो अवस्थामा म त घमण्डी भनेर तपाईँले नभन्नु होला, नेपाली क्रिस्चियन समुदायको अवस्था, स्थिति र आवश्यकताको विषयमा सबैभन्दा बढी जानकार छु भन्ने मलाई लाग्छ है।
प्रशंसनीय कुरा के हो भने तपाईँहरूले यहाँ कुनै धार्मिक तनाव उत्पन्न हुने खालका गतिविधि गर्नुभएको छैन। हाम्रो देशमा धार्मिक सहिष्णुता छ, सद्भाव छ, एउटा समन्वय छ, होइन? सबै क्षेत्रवर्गका मानिस बसेर आपसमा कुराकानी गरिरहेका छन्, कसैले कसैलाई बाधा सिर्जना गरेका छैनन्। अलिकति शङ्का र आपत्तिजनक र अलिकति मान्छेलाई अप्ठ्यारो लागेको विषयवस्तु के हो भने प्रयोग हुन थालियो, बाह्य शक्तिले प्रयोग गर्न थाल्यो, उसले यहाँ के पो गर्न खोज्दैछ के थाहा, त्यसमा हामी प्रयोग भयौँ भन्ने कुरा हो कि?
यसलाई शङ्काको भरले हेर्नु हुँदैन, यसको विषयमा छलफल गर्न, बहस गर्न, कहाँनिर प्रयोग भए भन्ने कुरा तपाईँको भइयो भन्ने कुरा तपाईँको चाहिँ हामी प्रष्ट बसेर क्लियर गर्न तयार छौँ। तर कुरो के हो भन्नुहुन्छ भन्दाखेरि यो सामाजिक सद्भाव कायम गर्ने कुरोमा नेपाली क्रिस्चियन समुदाय जस्तो सचेत मलाई लाग्छ हामी एकदम सचेत छौँ, एकदम प्रष्ट छौँ, क्लियर छौँ।
के गर्नु भएको छ अहिलेसम्म सामाजिक सद्भाव कायम गर्न, धार्मिक सहिष्णुता कायम गर्न, सबै धार्मिक सङ्गठनहरूबीच समन्वयको वातावरण बनाउन तपाईँहरूले के गर्नुभएको छ?
हामीले ओ ओ ओ ओ हामीले धेरै पटक अन्तर्धार्मिक समुदायसँग बसेर छलफल गरेका छौँ। हामीले कहाँ सच्याउनुपर्छ हामी तयार छौँ। तपाईँहरूले हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् र हाम्रो आधारभूत आवश्यकताहरूको लागि पनि बोलिदिनुहोस् भनेर हामीले धेरै पटक, धेरै पटक बसेका छौँ र हामी अझै पनि बस्दैछौँ। पहिलो कुरो भने। दोस्रो कुरो चाहिँ के हो भन्दा जसले जे गरे पनि हामी चुपै लागेर बसेका छौँ। जस्तो मृत्यु संस्कार जस्तो संवेदनशील कुरो संसारमा कुनै पनि ऐन कानुनले रोक्न सक्दैन मृत्यु र जन्म भनेको। त्यस्तो एउटा तपाईँको चाहिँ सामान्य सिद्धान्तभित्र पर्ने एउटा न्यूनतम मानवाधिकारभित्र पर्ने विषयलाई पनि राज्यले सम्बोधन नगर्दा, त्यसको व्यवस्था नगर्दा आज हामीले त्रिशुलीको किनारमा लगेर लास फ्याँक्न परेको छ। आज हामीले तपाईँको चाहिँ धेरै कठिन, एउटा मान्छे मरेको त पीडा छँदैछ परिवारमा, कहाँ लगेर मृत्यु संस्कार गर्ने भने अर्को झन् ठुलो पीडा छ। यस्तो एउटा विडम्बना भोगेर बस्दा पनि हामीले कुनै पनि राज्यलाई बाधा पर्ने, समुदायमा खलबल पुर्याउने हामीले काम गरेका छैनौँ।
होइन, त्यस्ता तपाईँले मानवीय संवेदनासँग जोडिएका विषयहरू जो उठाउनु भयो ती त मान्छेलाई छुन्छन् नै, ती त सत्य कुरा हुन्। त्यो त मान्छेको जन्मदेखि मृत्युसम्म उसले पाउनुपर्ने अधिकारहरू त्यो राज्यको दायित्व हो, ती चिज त पुरा गर्नै पर्छ, त्यसमा त प्रश्नै भएन। तर तपाईँहरूले जो विभिन्न 15 बुँदाहरू उठाउनु भएको छ तीमध्ये केही बुँदा चाहिँ अलिकति अचम्मै लाग्दछन् कि, जस्तो तपाईँहरूलाई के चाहियो भने धार्मिक रूपमा समानुपातिक प्रतिनिधिको सुनिश्चितता, त्यो पनि राज्यका सबै निकायमा, होइन?
हो हो
राज्य कोषबाट विनियोजित रकम चाहिँ आफूलाई पनि चाहियो।
हो तपाईँलाई आज मैले प्रष्ट रूपले भन्नुपर्दाखेरि हो,
के हो यस्तो? राज्यका प्रत्येक निकायमा क्वालिटी देखाएर पो जाने हो त।
सुन्नु न, म त्यही कुरो भन्दैछु। प्रत्येक निकाय भनेको के हो भन्दाखेरि
त्यहाँ त कुनै काम गर्नु पर्यो, विश्वमा कहीँ केही चिज प्रदर्शन गर्नु पर्यो भने यो फलानु धर्मको हो, फलानु जातको हो भनेर होइन नि, उसले त्यहाँ क्वालिटी एक्सपोज गर्ने हो, त्यसले राष्ट्र प्रतिनिधित्व गर्छ, राष्ट्र के हो भन्ने चिज उसको अनुहारमा प्रतिबिम्बित हुन्छ।
होइन, पहिलो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो देश कुन अवस्थामा छ र यहाँ कति धार्मिक समुदायहरू छन्, कुन धार्मिक समुदायलाई राज्यले के गरिरहेको छ, हामीले त्यता चाहिँ फर्किनु पर्दैन। क्रिस्चियनलाई मात्रै तपाईँको एकलौटी रूपले हेरेर हुन्छ त होइन।
नै नमुना त कुरा त म तपाईँसँग गर्दैछु नि,
तपाईँले भनेको कुरो मैले बुझिसकेँ, मैले कुरा बुझिसकेँ, मैले के हो भन्नुहुन्छ भन्दा अब तपाईँको यो देशभित्र रहेका क्रिस्चियनहरू कुनै पनि क्षेत्रमा क्वालिफाइड भन्न सकिन्छ। यहाँ धेरै क्षमता भएका, धेरै पढे लेखेका, धेरै बौद्धिक मानिसहरू पनि छन् है।
ठिक कुरा गर्नुभयो। क्वालिफाइड मान्छे, क्वालिफिकेसन भएको मान्छे, आफ्नो एक्सपर्टिज देखाएर अगाडि बढ्ने मान्छेको निम्ति यस्तो किसिमको माग चाहिँदैन।
हो हो होइन, यो चाहिँदैन होइन।
ऊ आफै अगाडि गएर त्यहाँ आफ्नो स्थान सुरक्षित बनाइसक्छ।
सुन्नु न, यहाँनिर कुरा के छ भन्दाखेरि अवसरै दिइँदैन। आज तपाईँको
प्रतिस्पर्धाको अवसर सबैलाई छ सर।
होइन 400 वर्ष पुरानोको क्रिस्चियन इतिहास छ।
र मैले तपाईँलाई अलिकति जोड्न खोजेको कुरो के हो भन्दा अहिले पनि हामी अलिकति
तपाईँले अवसर योग्यताको आधारमा होइन, धर्मको आधारमा खोज्दै हुनुहुन्छ।
सुन्नु न, यो धार्मिक कुरालाई राज्यले सम्बोधन गर्नु पर्दैन, यो देशका हो समस्या हो सुन्नु न, त्यही कुरो म आउँदैछु तपाईँको।
उसका समस्याहरू सम्बोधन गर्ने हो, राज्यका प्रत्येक निकायमा धर्मका आधारमा लैजाने हो र?
त्यो हाम्रा समस्याहरू समाधान गर्नको लागि नै हामी नै चाहिने रहेछ क्या। हामीले त किनभने यहाँ त 11 वर्षसम्म अनय विनय गऱ्यौँ, हात जोड्यौँ, लौ हजुर राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारको कानुन यो छ भन्यौँ, छुँदो रहन्छ कसैलाई। अनि त्यो ठाउँमा अब हामी पनि पुग्नुपर्ने रहेछ भन्ने तर्क हो, यो।
हो, त्यसो हो भने कुनै निश्चित निकाय भन्नुहोस्। तपाईँले राज्यका प्रत्येक निकाय भन्नुभएको छ, सबै निकाय भन्नुभएको छ।
प्रत्येक भन्दा पो निश्चित निकाय पाइएला त। तपाईँको पहिले देशको देश हेर्नुहोस् न कस्तो छ।
ए भनेपछि तपाईँहरू नेगोसिएसनमा जानुहुन्छ।
र अर्को कुरा चाहिँ म यहाँलाई के प्रश्न गराउँ भन्दा, म मुख नखोलौँ भन्ने पक्षमा छु। आजसम्म यो देशभित्र रहेका नीति नियम ऐन कानुन एउटा धार्मिक हक सम्बन्धी एउटा धर्मको पक्षमा मात्रै छ, त्यो प्रश्न कुरा हो, त्योभन्दा बढी बोल्न पर्दैन। राज्यबाट कति पैसा विनियोजन हुन्छ भन्ने कुरा म डाटा मैले टिपेर राखेको छु, म त्यो पनि भन्न चाहन्न। तर आज क्रिस्चियन समुदायलाई हामीलाई कुनै बजेटको कुरा होइन, एउटा हाम्रो एउटा स्वतन्त्र गुठीको मान्यता मात्रै दिनु पर्यो। हाम्रो आस्था अनुसारको हामी चाहिँ गुठी सञ्चालन गर्छौँ भन्दा पनि हामीले नपाउने
तपाईँहरूले त यस सम्बन्धी उपप्रधान तथा गृहमन्त्री लगायत सरकारका मन्त्रीहरूसँग भेट गर्नुभएको छ, उहाँहरूले जवाफ दिनुभयो होला नि,
हो। हिजो मात्रै हाम्रो 63 जिल्लाभन्दा बढीमा जिल्ला प्रशासन कार्यालय मार्फत गृहमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र प्रस्तुत गऱ्यौँ भने प्रत्यक्ष भेटेरै राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रतिनिधि मण्डलले उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिज्यूलाई हामीले भेटेर प्रष्ट रूपले भनेका छौँ, क्रिसमसको बिदा हामीले 64 सालदेखि पाइरहेको त्यसलाई कायम गरिदिनुहोस्। र अहिले देशभरि चर्चहरूलाई तपाईँको चाहिँ बिना सूचना पुलिस गएर तपाईँ खन्तलासी गर्ने, बिना धरपकड गर्ने, दुःख दिने, कहाँ दर्ता छ भन्ने, कहाँबाट आउँछ आय स्रोत भन्ने, यस्ता खालका एउटा असंवैधानिक कामहरू भइरहेको छ, त्यो बन्द गराउनुहोस् भनेर हामीले गृहमन्त्रीज्यूलाई भनिसकेका छौँ। र हाम्रो अहिले हस्ताक्षर सङ्कलन अभियान देशभरि होइन, उहाँले म यो विषयमा छिट्टै त्यसो गर्न पाइँदैन, हुँदैन, र यो विषयमा म छिट्टै नै एउटा केही न केही तपाईँको चाहिँ बुझेर तपाईँहरूलाई मैले गर्न सक्ने आवश्यक सहयोग गर्छु भन्नुभएको छ उहाँले।
उहाँले के भन्नुभयो? सुनवाई गर्छु।
र हेरौँ कसरी गर्नुहुन्छ। र हाम्रो देशभर हस्ताक्षर सङ्कलन गर्ने अभियान छ। र त्यसपछि तपाईँको चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि हामीलाई क्रिस्चियन भनेर अरू धार्मिक समुदायभन्दा बढ्ता हक अधिकार चाहिएन, न्यूनतम मानव अधिकारभित्र भएको कुरा त पाउनु पर्यो नि। 15 बुँदे मागभित्र हामीले हेर्दाखेरि साधारण सिम्पल कुराहरू हामीले माग गरेका छौँ, जहाँ कि यी कुराहरू हामीले चाहिँ हस्ताक्षर सङ्कलन गर्ने, ज्ञापन पत्र बुझाउनु पर्ने खालको मागै छैन। यहाँ राज्य आफैले बुझेर यो त राज्यको दायित्वभित्र छ है भनेर गर्नुपर्ने कुराहरू हामीले मागेका छौँ। त्यसले गर्दा हामीले अचम्म मान्नुपर्ने कुरा, अरूले अचम्म मान्नुपर्ने कुरा यहाँ के पनि देख्दिनँ मैले।
र तपाईँहरूले सरकारका मन्त्रीहरूसँगलाई भेटिसक्नु भएको छ, उहाँले पनि सकारात्मक जवाफ दिनुभएको रहेछ होइन। अब हेरौँ भोलिका दिनमा तपाईँहरूको अवस्था के कस्तो रहन्छ, हामी पनि नजिकबाट हेरौँला। समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। आफ्नो विचार राख्ने, हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्ने, हाम्रा चाहिँ लागेका आरोपहरूको विषयमा छलफल गर्ने मौका दिनुभयो, धेरै धन्यवाद छ।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाल क्रिस्चियन महासंघका नवनिर्वाचित अध्यक्ष सिबी गहतराज। उहाँसँग कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।